यसपालिको यो मौसम पूर्वानुमान मा अत्याधिक वर्षा हुने भन्ने जुन खबर प्राप्त हुन साथै हामीले नेपाली सेनाका 77वटै जिल्लाहरूमा तैनात 94वटा गणहरूबाट एक गुल्म र 58वटै गुल्महरूमा एक सेमु स्ट्यान्ड बाई फौज आधारभूत उद्धार सामग्रीहरूसहित परिचालन गर्नको लागि तयारी हालतमा राखिएको थियो। र त्यसबाहेक पनि यो विशेष तालिम प्राप्त उद्धारकर्मीहरू सबै पृतना हेडक्वार्टर लगायत पृतना हेडक्वार्टरहरूले आफआफ्नो जिम्मेवारी क्षेत्रमा जोखिम अनुमान गरे अनुरूप त्यो फौजलाई फेरि स्प्लिट गरेर जम्मा 27 स्थानमा 237 जना यो विशेष तालिम प्राप्त उद्धारकर्मीहरू आफ्ना इक्विपमेन्टहरूसहित अग्रिम तैनात गरिएको अवस्था थियो। र यो हवाई साधनहरूको हकमा हामीले समय बचोस्, उद्धार चाहिँ छिटो होस् भन्ने हेतुले सुर्खेतमा र इटहरीमा एउटा एउटा हेलिकप्टर अग्रिम तैनात गरेको अवस्था थियो। यसबाहेक पनि यो हामीले यो सबै चिज चाहिँ खबर समन्वय आदिको लागि ज्येष्ठ अधिकृतहरूद्वारा पनि फिल्डमा पेट्रोलिङ, खबर सङ्कलन, अन्य सुरक्षा निकायहरू, स्थानीय निकायहरूसँग समन्वय र अब कतिपय ठाउँहरूमा हामीले जुन यो डुबान इलाकाहरूमा बस्ती स्थानान्तरण र सुरक्षित स्थानमा चाहिँ नि रिलोकेट गर्ने कामहरू चाहिँ नि संयुक्त प्रयासमा नै गऱ्यौँ। अन्य सुरक्षा निकायहरू र स्थानीय निकाय, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरूसँग नै संयुक्त प्रयासमा नै समन्वयमै कार्य सम्पादनहरू गऱ्यौँ।
जल तथा मौसम विज्ञान विभागको प्रिडिक्सन अनुसार जुन यो भारी वर्षाको जुन प्रिडिक्सन भएको थियो, पूर्वानुमान भएको थियो, त्यसका लागि हुन त हामीले पहिले नै पनि पूर्व तयारी, प्रतिकार्यको पूर्व तयारी गरि नै सकेका थियौँ र यो अवधिमा चाहिँ परिचालन हुँदाखेरि विशेष गरेर यो हिजोको चाहिँ मात्रै हेर्दाखेरि पनि हामीले विभिन्न यो काठमाडौँको चाहिँ नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालयमा जम्मा 120 जना 15-15 जनाको टोली चाहिँ ऱ्याफ्टिङ बोटहरूसहित विशेष गरेर यो काठमाडौँको लागि मात्रै फोकस गरेर चाहिँ 120 जनाको टोली चाहिँ हामीले अहिले पनि अद्यावधिक यो चाहिँ अहिले पनि स्ट्यान्ड बाई अवस्थामै रहेको छ। त्यस्तै गरेर विपद व्यवस्थापन कार्यालय मातहतकै विभिन्न 7वटा प्रदेशमा रहेको प्रदेश प्रहरी गुल्महरूमा पनि 125को दरले चाहिँ स्ट्यान्ड बाई रहेर यो मौसम यो प्रतिकूलताको समयमा चाहिँ परिचालित भइरहेको अवस्था छ। र हिजोको मात्रै हाम्रो विपद व्यवस्थापन कार्यालयहरू, मातहतको गुल्महरू र जिल्ला प्रहरी कार्यालयहरूबाट समेत परिचालन हेर्दाखेरि चाहिँ 20,485 जनाको जनशक्ति चाहिँ परिचालित छ। र अद्यापि अहिले पनि अब यो मौसम चाहिँ यो विशेष गरेर पूर्वतिर चाहिँ अलिकति चाहिँ हामीलाई चाहिँ रिस्क भइरहेको भन्ने कुराहरू पनि आइरहेको छ। विशेष गरेर झापामा भयो, त्यस्तै गरेर उदयपुरमा भयो। त्यसको लागि पनि संयुक्त रूपमा नै नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी संयुक्त रूपमा नै अहिले पनि परिचालित भइरहेको अवस्था छ। खोज तथा उद्धार चलिरहेकै छ। विशेष गरेर अहिले पछिल्लो समयको फोकस चाहिँ यो इलाममा चाहिँ आएको यो पहिरोबाट बेपत्ता भइरहेको मानिसहरूको, त्यस्तै गरेर चाहिँ पुरिएको मानिसहरूको चाहिँ खोज तलास तथा उद्धार कार्य भइरहेको छ। यो पूर्व तयारी अनुरूप हामीले चाहिँ स्ट्यान्ड बाई राख्नुपर्ने टोलीहरू स्ट्यान्ड बाई भएर परिचालित भइरहेको अवस्था छ।
नेपाल सरकारको यो जल तथा मौसम विज्ञान विभागले एक साता अगावै यो पूर्वानुमान गरे अनुरूप सशस्त्र प्रहरी बल नेपाल यो विपद व्यवस्थापनको लागि, विपद उद्धारको लागि तयारी अवस्थामा रहेको जुटेको थियो। मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2082 अन्तर्गत रहेर सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण जनशक्तिहरूलाई स्ट्यान्ड बाई तैनाथी गरिएको थियो। त्यसै अनुरूप हरेक युनिटबाट कम्तीमा पनि 35 जना एउटा सेनामुख सरहको फौज चाहिँ विपद उद्धारमा परिचालन गर्नको लागि तयारी अवस्थामा तैनाथी राखिएको थियो। कुल नेपालभर 7615 जनशक्तिलाई हामीले तयारी अवस्थामा राखेका थियौँ, जसमा 135 जना गोताखोर र 3900 जना चाहिँ विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति रहेका थिए। त्यस्तै गरी देशका विभिन्न ठाउँमा 33वटा मोटरबोट र 96वटा ऱ्याफ्ट बोट गरी 129वटा बोटलाई चाहिँ यो विपद प्रोन इलाकामा तैनाथी गरिएको थियो र 8वटा मास क्याजुअलिटी भेहिकल, 8वटा ए क्लास एम्बुलेन्स, 10वटा आइआरटी एम्बुलेन्सलाई पनि विभिन्न स्थानमा तैनाथी गरिएको थियो। त्यस्तै गरी सशस्त्र प्रहरी बल नेपालसँग रहेका 13वटा हेभी इक्विपमेन्ट्सहरूलाई स्थानीय प्रशासन, स्थानीय निकायसँगको समन्वयमा परिचालन गर्ने व्यवस्था मिलाइएको थियो। त्यस्तै गरी 26वटा मनसुन प्रतिकार्य बेसहरू, 9वटा विपद व्यवस्थापन बेसहरू मार्फत चाहिँ सशस्त्र प्रहरी बल नेपालका दक्ष जनशक्तिहरू परिचालन भएका थिए। यसका अलावा समुदायलाई पनि विपद व्यवस्थापनमा परिचालन गर्नुपर्छ, समन्वयमा काम गर्नुपर्छ भन्ने उद्देश्यले सशस्त्र प्रहरी बल नेपालले 1,68,695 जना विपद सूचकहरूलाई पनि यस विपद व्यवस्थापनमा हामीहरूले चाहिँ समन्वय गरेर कार्य गरिरहेको अवस्था छ। त्यस्तै गरी 990 जना तालिम प्राप्त समुदाय विपद स्वयंसेवकहरूलाई पनि हामीहरूले समन्वयात्मक रूपमा कार्य गरिरहेका छौँ, उहाँहरूलाई पनि परिचालन गरिरहेका छौँ। हिजो असोज 18 गतेदेखि जुन किसिमको यो मनसुनको चाहिँ अलिकति असर देखियो, त्यसमा सशस्त्र प्रहरी बल नेपालले विशेष गरी काठमाडौँ, रौतहट, झापा, इलाममा चाहिँ उत्कृष्ट कार्यहरू गरिरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को बल्खु स्थित चाहिँ बागमती खोला आसपासमा बसोबास गर्ने 100 जना सुकुम्बासीहरूलाई जनविकास मावि बल्खुमा स्थानान्तरण गरिएको छ। त्यस्तै गरी रौतहट गजुरा नगरपालिका 5 हरिपुरमा डुबानमा रहेका 19 घरधुरीका 75 जनालाई स्थानीय जागृति आधारभूत माविमा स्थानान्तरण गरिएको छ। त्यस्तै गरी झापा जिल्ला झापा गाउँपालिका 2 सुगा बथानमा 51 घरमा पानी पसेकोले ऐजन स्थित कुवाडी माविमा त्यहाँका चाहिँ स्थानीयहरूलाई चाहिँ स्थानान्तरण गरिएको छ। त्यस्तै गरी झापा गौरीगञ्ज गाउँपालिका 1 झोरा बस्तीमा 105 घरमा पानी पसेकोले उक्त घरमा बसोबास गर्ने मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। र 18 गते बिहानदेखि विपद उद्धारमा सशस्त्र प्रहरी बल नेपालका चाहिँ विभिन्न युनिटहरूबाट 9346 जना परिचालन भएका छन्। इलामको हकमा इलामको इलाम नगरपालिका, मान्सेबुङ गाउँपालिका र सूर्योदय नगरपालिकामा गरी कुल 160 जना सशस्त्र प्रहरी कर्मचारीहरू अहिले विपद उद्धारमा परिचालन भएको अवस्था छ। सशस्त्र प्रहरी बल नेपालले विपद सूचकहरू र समुदाय विपद स्वयंसेवकहरूलाई पनि चाहिँ समावेश गर्दै हामीहरूले केन्द्रबाट पनि उहाँहरूलाई समन्वय गरिरहेको अवस्था छ। हिजो बिहानदेखि सशस्त्र प्रहरी बल नेपालले जनप्रतिनिधिहरूलाई पनि सम्पर्क गरेर त्यहाँको स्थिति बुझेर विपद उद्धारमा परिचालन भएको छ। 266 जना वडाध्यक्षज्यूहरूलाई सम्पर्क गरिएको छ। त्यस्तै गरी विपद सूचकहरू 385 जना विपद सूचकहरूलाई चाहिँ हामीहरूले केन्द्रबाट सम्पर्क गरेर स्थान विशेषमा चाहिँ हाम्रो आवश्यकता के छ, हामीले गर्नुपर्ने काम के हो भन्ने सन्दर्भमा समन्वय गरेर सशस्त्र प्रहरी बल नेपाल परिचालन भइरहेको विद्यमान अवस्था छ।